अहिलेको जमाना भनेको अब्बलहरुका बिचको प्रतिशपर्धाको जमाना हो। हिजो एक जमाना थियो, मेरै बुवाले 12 खडी पढेर जागिर खानु भएको हो। मैले एसएलसी गर्नासाथ मलाई चाहिँ गाउँमा टिचर भइदिनु पर्यो भनेर बोलाइएको हो। बीए एमए गरेका थुप्रै तपाईँका गाउँघरमा डिग्री गरेका मान्छेहरू बेरोजगार भइरहेको छ। त्यसैले अहिले तपाईँ जुन क्षेत्रमा जानुहोस्, तपाईँ डाक्टर हुनुहोस्, डाक्टरमा पनि तपाईँ त्यस्तो विशेषज्ञ जो एकदम चाहिँ राम्रो व्यक्ति डाक्टरको मात्रै चाहिँ त्यहाँ चाहिँ पेसेन्टहरू चाहिँ लाइन लाग्छ। तपाईँ इन्जिनियर हुनुहोस्, तपाईँ आफ्नो क्षेत्रमा अब्बल हुनु भएन भने त्यो इन्जिनियरको। अहिले पहाडको बस्तीहरू खाली हुँदै गर्दा विद्यालयमा भौतिक संरचना भएको तर विद्यार्थी सङ्ख्या नभएको अवस्था देख्न पाइन्थ्यो। यहाँ पनि अलि ज्यादै उत्साहजनक हुने अवस्था देखिँदैन। विद्यालयका धेरै कुराहरू अघि हाम्रो सरले आफ्नो प्रतिवेदनमा विद्यालयका विषयमा, यहाँको आइसिटीका बारेमा, मेगा हल लगायत धेरै विषयमा कुराहरू उठाउनु भएको छ। ती सबै मागहरू एकैपटक सम्बोधन गर्न नसकिएला। हाम्रो संविधानले, हाम्रो संविधानका आफ्ना कार्यक्षेत्रहरू छन्, तीन तहको सरकार छ, स्थानीय सरकारले पनि केही यस क्षेत्रमा योगदान गरिरहेकै होला, तर प्रदेशबाट पनि तपाईहरूका यी मागमा केही कुराहरू, यहाँको अति आवश्यक प्राथमिकताका कुराहरू सम्बोधन गर्ने कुरा पनि तपाईहरूका बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। डडेलधुरा भन्नासाथ यो यस देशको 5 पटक नेतृत्व गरेको, प्रधानमन्त्री भएको हाम्रो सुदूरपश्चिमकै एउटा गहना शेरबहादुर देउवाको जिल्ला पनि हो र यो क्षेत्रमा विकास निर्माणका धेरै कुराहरू, विकास निर्माणका थुप्रै कुराहरू प्राथमिकता साथ अगाडि बढाउने काम पनि भइरहेकै छ। पूर्वाधारका धेरै क्षेत्रमा कामहरू भएका छन्। हाम्रा आवश्यकताहरू धेरै छन्। हामीसँग सीमित स्रोत साधन छ। हामीले अहिले पनि थुप्रै आवश्यकताहरू जहाँ गयो त्यहाँ थुप्रै आवश्यकता, मागहरू, ज्ञापन पत्रहरू आउने गर्छन्, तर स्रोत साधनको सीमितताले जति तपाईहरूले चाहे जस्तो, यहाँका अभिभावकहरूले चाहे जस्तो, यहाँका जनता समुदाय, यहाँको जनताले चाहे जस्तो सबै कुरा पुरा हुन नसके पनि तुलनात्मक रूपमा अरू जिल्लाको तुलना गर्दा यहाँ चाहिँ अलिकति राम्रै भएको मैले अनुभव गरेको छु। यसपालिकै बजेटमा पनि सुदूरपश्चिम सरकारले बजेट बनाउँदै गर्दा सुदूरपश्चिम भित्रको मेरै मन्त्रालयको कुरा गर्नुहुन्छ भने पनि सामाजिक विकास मन्त्रालयको कैलाली र कञ्चनपुर ठुलो जिल्ला हो, निर्वाचन क्षेत्र धेरै छन्, सांसद धेरै छन्, तर कैलाली र कञ्चनपुर पछि तेस्रो सबैभन्दा बढ्ता बजेट भएको जिल्ला डडेलधुरा हो। हामीसँग भएको स्रोत र साधनमा डडेलधुरालाई प्राथमिकतामा राखेर अगाडि बढाएका छौँ। आगामी दिनमा पनि यो क्षेत्रमा तपाईँहरूका कुराहरू सम्बोधन गर्ने कुरामा पनि म तपाईँहरूलाई अघि मैले भनिसकेँ, हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यहाँका नेताहरू हुनुहुन्छ, यहाँको चाहिँ राज्य मन्त्री तपाईँले यहाँ पाउनु भएको छ, देशको नेतृत्व गर्ने व्यक्तित्व यहाँ हुनुहुन्छ, अघि मैले भनिसकेँ। अभिभावकज्यूहरूलाई भन्न चाहन्छु, सरहरूलाई पनि भन्न चाहन्छु, विद्यार्थी भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, अहिलेको जमाना भनेको अब्बलहरुका बिचको प्रतिशपर्धाको जमाना हो। हिजो एक जमाना थियो, मेरै बुवाले 12 खडी पढेर जागिर खानु भएको हो, भूमिसार कार्यालयमा जागिर खानुहुन्थ्यो। मैले एसएलसी गर्नासाथ मलाई चाहिँ गाउँमा टिचर भइदिनु पर्यो भनेर बोलाइएको हो, तर अहिले तपाईँको चाहिँ बीए एमए गरेका थुप्रै तपाईँका गाउँघरमा डिग्री गरेका मान्छेहरू बेरोजगार भइरहेको छ। त्यसैले अहिले तपाईँ जुन क्षेत्रमा जानुहोस्, तपाईँ डाक्टर हुनुहोस्, डाक्टरमा पनि तपाईँ त्यस्तो विशेषज्ञ जो एकदम चाहिँ राम्रो व्यक्ति डाक्टरको मात्रै चाहिँ त्यहाँ चाहिँ पेसेन्टहरू चाहिँ लाइन लाग्छ। तपाईँ इन्जिनियर हुनुहोस्, तपाईँ आफ्नो क्षेत्रमा अब्बल हुनु भएन भने त्यो इन्जिनियरको डिग्रीले पनि काम गर्दैन। तपाईँ प्रशासनको चाहिँ क्षेत्रमा जानुहोस्, तपाईँ चाहिँ व्यवस्थापनको क्षेत्रमा जानुहोस्, तपाईँ जुनसुकै क्षेत्रमा जानुहोस्, आफ्नो क्षेत्रको दखलता त्यो व्यक्तिसँग छैन भने अहिलेको चाहिँ संसारमा, अहिलेको चाहिँ युगमा, अहिलेको प्रतिस्पर्धाको युगमा हामी खप्न सक्दैनौँ। त्यसैले आजको पहिलो आवश्यकता भनेको गुणस्तरीय शिक्षा हो। हाम्रा बालबालिकालाई, हाम्रा बालबालिकाको भविष्य बनाउनका लागि हामीले हाम्रो चाहिँ गुणस्तरीय शिक्षामा हामीले जोड दिन सकेनौँ। हामीले यहाँका सरहरूले, विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पढाइ गरिरहेका छन् कि छैनन् त्यो कुरामा पनि अभिभावकहरूले विशेष ध्यान दिन सकेनौँ भने त्यो खालको खालि स्कुल गएर खालि डिग्री प्राप्त गर्ने शिक्षाले आजको जमानामा त्यसको काम छैन। त्यसैले हामी सबैले अभिभावक, शिक्षक र विद्यार्थी मिलेर अब हाम्रा भविष्यका कर्णधार बालबालिकालाई राम्रो शिक्षा दिलाउनमा, यो विद्यालयलाई नमुना विद्यालय बनाउनमा, यो विद्यालयको विद्यार्थी सबै क्षेत्रमा अब्बल छ भन्ने कुरामा हामी सबैले ध्यान दिन सकेनौँ भने विद्यालयका खाली हातमा डिग्री समातेर बसेको एउटा बेरोजगार चाहिँ युवा हामीले जन्माउनेतिर भन्दा चाहिँ भोलिको भविष्य सुरक्षित भएको युवा, भोलिको भविष्य चाहिँ राम्रो उज्जवल भविष्य भएको युवा जन्माउनमा हामी सबैले त्यत्तिकै योगदान गर्नुपर्दछ। र अर्को कुरा तपाईँलाई एउटा सुझावको रूपमा मैले दुई चार ठाउँमा दिइसकेको छु, सुझावको रूपमा दिन चाहन्छु। हामी वार्षिक उत्सव मनाउँछौँ, धेरै ठाउँमा वार्षिक उत्सवमा मैले सामाजिक विकास मन्त्री भएपछि पनि गएँ, त्यो प्रदेशसभा सदस्यको रूपमा पनि गएँ। मैले भन्ने गरेको छु, वार्षिक उत्सव मनाउँछु, दुई चारवटा सांस्कृतिक गीतहरू गाउँछु, प्रमुख अतिथिले विशिष्ट अतिथि बोलाउँछु, खादामाला गर्छु। त्यो मात्रै भएन, अलिकति हामी सृजनात्मक कामहरूमा हाम्रा बालबालिकालाई सृजनात्मक काममा वार्षिक उत्सवका अवसरमा बालबालिकाका प्रतिभाहरू उजागर गर्ने, बालबालिकाहरूले खालि डान्समा मात्र होइन, खेलकुदमा, अरू खेलकुदका कार्यक्रम त यहाँ राखेको देखेँ, अन्य ड्रइङको चित्रकलाका क्षेत्रमा चाहिँ हाजिरी जवाब प्रतियोगिताका क्षेत्रमा, वक्तृत्व कलाका धेरै क्षेत्रहरू छन्। ती क्षेत्रहरू उनीहरूका प्रतिभालाई अलिकति माथि उठाउने, अलिकति क्रिएटिभ कामहरू गर्ने। मैले यो अब यहाँ त राखिया छ कि छैन मलाई थाहा छैन, यो मायाको चित्त काठका चाहिँ ती नक्सा भएका के के भएका, मेरो त त्यहाँ हजुर ती करिब 6 महिना जति मात्रै भयो मन्त्री भएको, मेरो त्यहाँ कोठामा ठाउँ छैन। त्यस कारणले यी कुराहरूमा पनि अब यो खादाको कुरामा पनि अलिकति हामी विद्यालयलाई मितव्ययी बनाऔँ। अब यहाँ भएका अलिअलि माला लगाए पनि खादा धेरै चाहिँ खर्च गरेर त्यो चाहिँ दुबाका माला धेरै बनाएर धेरै स्वागत सत्कारमा धेरै सम्मानमा हामीले खर्च नगरौँ भन्दै अन्तमा एपिजे अब्दुल कलामको सबैलाई let's sacrifice today so that our children can have a better tomorrow भन्दै बिदा हुन्छु। हवस्, धन्यवाद। जय नेपाल।